घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
दार्जिलिङका लोकसभा सांसद एसएस अहलुवालियाले हिजो दार्जिलिङमा दिएको वक्तव्यको गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता भुवन पी खनालले भर्त्सना गर्दै सांसद कोष र उनले गरेको विकास कार्यको जानकारी गराउने माग राखेका छन्।
बीजेपीले राष्ट्रिय हितमा अथवा राष्ट्रको निम्ति के कति काम गर्यो बीजेपी सरकारले अथवा मोदी सरकारले भन्ने कुरा हिजो मात्र पनि हामी एउटा अन्तर्वार्तामा बीजेपीका राष्ट्रिय अध्यक्ष अमित शाहको एउटा अन्तर्वार्ता हेरिरहेका थियौँ। त्यति बेला 23 करोड मानिसहरूको हितमा चाहिँ हामीले काम गऱ्यौँ भन्ने कुरा उनले सार्वजनिक गरिरहेका थिए। त आज आएर हामी यो प्रश्न गर्छौँ कि पश्चिम बङ्गाल राज्यबाट दार्जिलिङ संसदीय क्षेत्रबाट बहुमतले विजय प्राप्त गरेर जाने बीजेपीको सांसद एसएस अहलुवालियाले दार्जिलिङको निम्ति चाहिँ के गरे? पहिलो प्रश्न हाम्रो यो छ, दार्जिलिङको निम्ति के गरे? उनले मेजर प्रोजेक्ट दार्जिलिङको निम्ति ठुलो ठुलो प्रोजेक्ट ल्याउनु त परै जाओस्, आफ्नै सांसद कोष पनि कहाँ खर्च गरे त्यो चाहिँ सार्वजनिक गरिनुपर्छ भन्ने माग हामी गोर्खा जनमुक्ति मोर्चा राख्छौँ। किनभने सांसद कोषबाट 5 वर्षको अन्तरालमा कहाँ कति खर्च गरियो, कहाँ कुन कुन हेडमा खर्च गरियो, कुन कुन क्षेत्रका मानिसहरूको निम्ति सुविधा पुर्याउने काम भयो अथवा त्यो पैसा कहाँ प्रयोग गरियो, यसको चाहिँ सार्वजनिक गरिनुपर्छ भन्ने कुरा चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा माग राख्छौँ। अनि आज आएर यही क्षेत्रबाट जनतालाई एउटा गोर्खाल्यान्डको आश्वासन दिएर गोर्खाल्यान्ड राज्य प्राप्तिको निम्ति हामी छौँ, बीजेपी साथमा छ, हामी चाहिँ जसरी हुन्छ गोर्खाल्यान्डको निम्ति अघि आउँछौँ र गोर्खाल्यान्ड राज्य प्राप्त गराउँछौँ भन्ने दिशामा हामीलाई आश्वासन दिएर लाटासिधा जनतालाई छलेर भोट जितेर गइसकेपछि आज आएर आफ्नो संसदीय क्षेत्र दार्जिलिङमा आउन नसक्नु, दार्जिलिङ नआउनु अनि सिलगढी बसेर चाहिँ विनय तामाङको चाहिँ जनाधार छैन, विनय तामाङको जनता छैन, पुलिसको भरमा राजनीति गर्दैछ भनेर जुन प्रकारको आरोप लगाउने काम चाहिँ सांसद अहलुवालियाले गर्दैछन्, यहीँबाट प्रष्ट हुन्छ कि बीजेपीको नीति चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ यहीँबाट स्पष्ट हुन्छ। यहाँ आज पहाडमा एक वर्षदेखि शान्ति स्थापना भएको छ, विकासको कार्य नियमित रूपमा भइरहेको छ। जुन 1986देखि 2017सम्म नभएको विकासको कामहरू पनि भइरहेको छ। शिक्षाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, विभिन्न यातायात सुविधा, पिउने पानी परियोजनादेखि लिएर गएको विभिन्न प्रकारको जुन कामहरू आज विनय तामाङ र अनित थापाको नेतृत्वमा जुन प्रकारको विकासको कार्यहरू भइरहेको छ, एक वर्षको अन्तरालमा एउटा पहाडलाई एउटा नयाँ दिशा दिने जुन एउटा चेष्टा चलिरहेको छ अनि पहाडका अधिकांश मानिसहरूले जुन प्रकारको शान्ति स्थापना गरेर विकास गर्ने पक्षमा अनित थापा अनि विनय तामाङलाई साथ दिएर आइरहेका छन्। तर बाहिर बसेर, सिलगढीमा बसेर यसको जनता छ उसको जनता छैन भनेर भन्नु चाहिँ उचित छैन र यो कुरा चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति सांसद अहलुवालियाको बयानप्रति कडाभन्दा कडा शब्दमा निन्दा गर्छौँ, भर्सना गर्छौँ र उनलाई हामी यो माग गर्छौँ, उनले आजसम्म सांसद कोषबाट प्राप्त गरेको रकम चाहिँ कुन कुन हेडमा खर्च गरेको छ त्यो चाहिँ शीघ्रभन्दा शीघ्र सार्वजनिक गरिनुपर्छ।
यसरी नै युवा मोर्चा महासचिव अमिर बस्नेतले पनि अहलुवालियाको भनाइको खण्डन गर्दै उनलाई पहाडमा कसको समर्थन छ त्यो हेर्न दार्जिलिङ पहाड आएर देखाउनु पर्ने बताएका छन्।
विशेष गरी हिजो सिलगढीमा एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै हाम्रा सांसद एसएस अहलुवालिया, पहाडको सांसदले विनय तामाङसँग चाहिँ जनता छैन र पुलिस मात्रै छ भन्ने जुन बयान दियो, हामी त्यसको खण्डन गर्छौँ। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट हामी त्यसको घोर विरोध गर्छौँ र खण्डन गर्छौँ। एसएस अहलुवालिया आफै चाहिँ टुरिस्ट एमपी हुन्, उनी टुरिस्ट एमपी हुन्, उनी घुम्नको लागि मात्रै 5 वर्ष भोट जितेर गयो। पहाडको मान्छेले गोर्खाल्यान्डको लागि वकालत गर्छ सदनमा भनेर उहाँलाई विश्वास गरेर, बीजेपी पार्टीलाई विश्वास गरेर अनि एसएस अहलुवालियामाथि विश्वास गरेर भोट दिएर पठाएका हुन्। हाम्रो मुद्दा उठाउनु त कुरै जाओस्, उनी टुरिस्ट जस्तो घुम्न मात्र आएका छन्। 5 वर्षसम्म पहाडमा घुम्न मात्र आए र टुरिस्ट एमपीले चाहिँ हामीलाई सबैभन्दा ठुलो धोका दिएको छ। आज जुन एमपीले मान्छे मर्दासम्म पनि आएन, हाम्रो मान्छे पहाडको जनता जस्तो उसलाई भोट लगायो, ती मानिसहरू आन्दोलन गरेर आज पुलिसको गोली खाएर मर्दासम्म पनि हाम्रो एमपीले एक शब्द बोलेन अनि पहाडमा आएन पनि, एउटा सहानुभूति दिनुको लागि पनि आएन, मलामी पनि आएन। भारतको यस्तो क्षेत्रहरू छ यस्तो राज्यहरू पनि छ जहाँनिर किसानलाई साँपले ठुङ्गेर मर्यो भने पनि त्यो ठाउँमा एमपी पुग्छ र सहानुभूति दिन्छ। तर हाम्रो एमपी चाहिँ आन्दोलन गरेर मर्ने मान्छेहरूको लागि, शहीदहरूको लागि पनि आउनु सकेन अनि एक शब्द पनि बोल्नु सकेन। अनि यस्तो एमपीले आएर आज के भन्दैछ, जनता कसको पक्षमा छ भनेर निर्णय गर्ने काम गर्दैछ। आफै चाहिँ 5 वर्षमा एकपल्ट पनि नआएको कारणले जनता कति भट्किएको छ भन्ने कुरा रिजल्ट उसलाई थाहा छैन, आफ्नो रिजल्ट आफैलाई थाहा छैन। अनि ऐनाको घरभित्र बसेर बाहिर ढुङ्गा हान्ने काम एसएस अहलुवालियाले गर्दैछ है। हामी एसएस अहलुवालियालाई यो भन्न चाहन्छौँ, यदि तपाईँलाई लाग्छ कि आज पनि तपाईँको पक्षमा जनता छ भन्ने लाग्छ भने तपाईँ पहाड चढेर देखाउनुहोस्, पहाड आउनुहोस्। पहाडको मान्छेले कसरी तपाईँलाई स्वागत गर्छ, भोटको बेलामा कसरी स्वागत पाउनु भएको थियो, त्यस्तो स्वागत फेरि पाउनुहुन्छ कि हुँदैन, कि बा विरोधको पो सामना गर्नुपर्छ कि, त्यो तपाईँले प्रत्यक्ष रूपमा देख्नुहुनेछ। हामी तपाईँलाई एउटा चुनौती दिन्छौँ, पहाड चढ्ने, पहाड चढेर देखाउनुहोस्। अनि तपाईँले जनताको लागि के काम गर्नुभयो, हाम्रो मुद्दालाई कहिले उठाउनु भयो? मुद्दा उठाउनु परै जाओस्, बीजेपी सरकार आइसकेपछि योपालिको एनडिए गभर्मेन्टले धेरैवटा राम्रो राम्रो योजनाहरू ल्यायो। त्यो योजनाहरूमा दार्जिलिङ कहाँ छ हामी खोज्दैछौँ। स्मार्ट सिटीमा दार्जिलिङ किन परेन? स्मार्ट सिटीको लिस्टमा हाम्रो दार्जिलिङ कहाँ छ? हामी स्मार्ट सिटीको लिस्टमा दार्जिलिङलाई खोज्दैछौँ। हाम्रो मोडल भिलेज कुन चाहिँ पर्यो? खै हाम्रो गाउँ बस्ती मोडल भिलेजमा परेको? अहलुवालियाले के गरिदिए हाम्रो लागि? जुन जनताले भोट लगाएर तपाईँलाई सदन पठायो, मन्त्री हुनुभयो, आज तपाईँले ती जनताको लागि के गर्नुभयो? हाम्रो गाउँहरू हामी मोडल भिलेजमा खोज्दैछौँ, हामीले पाएका छैनौँ। अनि हामीलाई दुःख लाग्छ कि तपाईँले साधारण जनतालाई भोटको बेलामा मात्रै एउटा गार्जन हो तपाईँहरूको भनेर भन्नुभयो, भोटको बेलामा मात्रै तपाईँहरूको मुद्दालाई म वकालत गर्छु भन्नुभयो, तर आज आएर ठग्ने काम बीजेपी पार्टी र एसएस अहलुवालियाले गर्नुभएको छ। यो चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। र पहाडमा अहिले जुन प्रकारले शान्ति आएको छ, जुन प्रकारले विनय तामाङ अनि अनित थापाज्यूले जस्तो खालको नेतृत्व अहिले अगाडि दिइरहनु भएको छ, यसमा हामी सेटिस्फाई छौँ, पहाड सेटिस्फाई छ। र पहाडमा जुन प्रकारको विकास र शान्तिको स्थापना भइरहेको छ, यसमा जनताले भरोसा गरेर अगाडि आइरहेको कुरालाई फेरि पनि यहाँनिर अशान्ति फैलाउने, जनतामा एउटा भ्रमित बनाउने काम चाहिँ एसएस अहलुवालियाले गरिरहेको हामीले देखिरहेका छौँ। सँगसँगै विमल गुरुङको सन्दर्भमा उहाँ बोल्नु भएको छ। विमल गुरुङहरूलाई मिसगाइड गरेर आज भूमिगत हुनुपर्ने बाध्यता गराउने नै बीजेपी पार्टी हो। बीजेपी पार्टीले यदि मिसगाइड नगरेको हुनु हो, बीजेपी पार्टीले अनि एसएस अहलुवालिया गार्जन भएर, एमपी भएर चाहिँ सठिक गाइड गरिदिएको भए आन्दोलन पनि एउटा निर्णयमा पुग्ने थियो र विमल गुरुङहरू जस्तो भूमिगत हुनुपर्ने थिएन। आज विमल गुरुङ मात्रै होइन, धेरैजना घर छोडेर बाहिर बस्ने बाध्य बनेका छन्। धेरैजना आज पनि जेलमा छ, धेरैजनाले आफ्नो छोराछोरी गुमाउनु परेको छ। यो सबको कारण चाहिँ बीजेपी पार्टीले मिसगाइड गरेर हो। बीजेपी पार्टीले यदि सही सठिकसँगले गाइड गरिदिएको भए हाम्रो आन्दोलन पनि फत्ते हुने अथवा त्यो नजिकसम्म पुग्न सक्ने थियो र यो खालके दुर्दशा पनि पहाडमा हुने थिएन। यसको सिधा दोष चाहिँ बीजेपी पार्टी र एमपी एसएस अहलुवालियालाई जान्छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले टिस्टा क्षेत्रमा गोरामुमोको झण्डा लगाएको छ। छैटौं अनुसूचीले नै गोर्खाल्यान्ड ल्याउन सक्छ अनि गोरामुमोको मुद्दा नै छैटौं अनुसूची रहेको भन्दै सोही विषयबारे गोरामुमो नेता प्रवीण शाक्यले यसरी जानकारी गराए।
आज आइतबारको दिन हामी टिस्टा बजारमा हाम्रो जीएनएलएफ पार्टीको झन्डा लगाउने एउटा कार्यक्रम थियो। यो कार्यक्रम चाहिँ टिस्टाको हाम्रो उमङ भाइको नेतृत्वमा भएको हो। यसरी नै हामी अर्को आइतबार सायद हामी मल्लीमा लाउँछौँ होला। यसरी नै हामी हाइवेतिर हामी टिस्टा झन्डा लाउने कार्यक्रम हाम्रो फर्स्ट छ। यो झन्डा लाउनुको अर्थ चाहिँ के हो भने पहाडमा जीएनएलएफ पार्टी जिउँदैछ र यो जीएनएलएफ पार्टीले जुन चाहिँ संवैधानिक ग्यारेन्टी भएको चिज छैटौँ अनुसूची जुन चाहिँ जीएनएलएफ पार्टीको मुद्दा बङ्गालको विधानसभामा पास भएर दिल्लीको थातीमा छ, यसलाई टुङ्गो लाउनुको लागि जीएनएलएफ पार्टीले जग्गा जग्गामा कार्यक्रम गरेर सिक्स सिड्युल के हो, सिक्स सिड्युल मार्फत चाहिँ जनतालाई के बेनिफिट हुन्छ भनेर हामी बुझाउन खोजिरहेछौँ। आज चाहिँ हामी टिस्टा, दार्जिलिङ जाने टिस्टाको सानो ब्रिजदेखि हामी टिस्टा बजार सबै हामीले झन्डा लगाएको छौँ पार्टीको। 2019को चुनाव जुन चाहिँ आउँदैछ, त्यो चाहिँ हाम्रो जुन चाहिँ सेन्ट्रल कमिटीले जुन प्रोग्राम हामी फ्याँक्छौँ, जुन चाहिँ प्रोग्राम सेन्ट्रल कमिटीले फ्याँक्छ, त्यसलाई नै हामी सिरोपर गरेर हामी अगाडि बढ्छौँ।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।